दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ र भनौँ दर्शक महानुभावहरू, यो निकै दुखद समाचार हो। दर्शक महानुभावहरू, जेनजी पुस्ताको आन्दोलनमा यति बेलासम्म मर्नेको संख्या 16 जना पुगेको छ। यो दुखद खबर हो। 1200-1500 जना भाइहरू दर्शक महानुभावहरू यति बेला घाइते भएका छन् र अस्पतालमा छटपटाइराखेका छन्। दर्शक महानुभावहरू, अन्तत यति बेला प्रदर्शनकारीहरूमाथि भ्रष्ट सरकारले निकै ठुलो दमन गरिराखेको छ। दर्शक महानुभावहरू, मृत्यु हुनेको संख्या लगातार बढिराखेको छ। जेनजीले आन्दोलनमा घुसपेट भयो, तर बानेश्वरमा एम्बुलेन्समा अझै आगो लाग्दैछ। दर्शक महानुभावहरू, जेनजीको प्रदर्शनमा काठमाडौँमा मृत्यु हुनेको संख्या 15-16 पुगेको छ। दर्शक महानुभावहरू, जेनजीको माग तत्काल सम्बोधन गर्न नेपाल कम्युनिस्ट माओवादी केन्द्रले पनि माग गरेको छ। प्रदर्शनकारीले इटरी उपमहानगरपालिकाको कार्यालय पनि यता भवन पनि दर्शक महानुभावहरू जलाइदिएका छन्। यता सत्तारूढ दल नेकपा एमालेको पार्टी कार्यालय च्यासल नजिक आन्दोलनकारी र प्रहरी बीच घम्सा घम्सी भएको छ र दर्शक महानुभावहरू, विश्वप्रकाश शर्माले पनि मुख खोलेका छन्। देशभर आन्दोलनले विटन्न मचाएको छ। हो दर्शक महानुभावहरू, जेनजी भाइहरूको अर्थात् जेनजी पुस्ताको यति बेला भीषण आन्दोलन थियो, तर भ्रष्टाचारी यो दमनकारी सरकारले यति बेला ज्यान लिएको छ। 1000-1500 जना भन्दा धेरै भाइ बहिनीहरू घाइते भएका छन् भने दर्शक महानुभावहरू 16 जनाको मृत्यु भएको छ। जताततै देशभर कर्फ्यू लगाएको छ। दर्शक महानुभावहरू, संसद भवन जलेको छ। इटरीमा पनि अनिश्चितकालीन कर्फ्यू, रणभूमि बन्यो बानेश्वर। जेनजी आन्दोलनमा प्रहरीको गोली लाग्दा 16 जना मृत्यु भएका छन्। दर्शक महानुभावहरू, बुटवलमा जेनजीले नेकपा एमालेको पार्टी कार्यालय घेरिदिएका छन्। इटरीका मेयरको कार्यकक्षमा आगजानी भएको छ। अनिश्चितकालीनका लागि कर्फ्यू जारी भएको छ। भैरवा र बुटवलमा पनि निषेधाज्ञा जारी भएसँगै नेकपा एमाले कार्यालय दर्शक महानुभावहरू घेराउ भएको छ। जेनजीको प्रदर्शन उग्र बनेपछि दर्शक महानुभावहरू, देशभरिबाट नेपाली जनताहरू अब यी भ्रष्टाचारीहरूलाई लखेट्ने भन्दै सडकमा उत्रिसकेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले पनि दर्शक महानुभावहरू माग तुरुन्त सम्बोधन गर्न भन्दै अपिल गरिराखेका छन्। दर्शक महानुभावहरू, यो दिक निकै डरलाग्दो दृश्य देखिएको छ। 2062-63 सालको आन्दोलनभन्दा यो निकै उग्र रूप भएको छ। यति बेलासम्म 16 जनाको मृत्यु भइसकेको छ। अझ दर्शक महानुभावहरू भनौँ, यो राणा शासनकालभन्दा धेरै दमनकारी भयो यो ओली सरकार। तपाईहरूले के भन्नुहुन्छ दर्शक महानुभावहरू? यति बेला झन भट्टाभट जनता अर्थात् जेनजी पुस्तालाई गोली हान्न आदेश दिने को अपराधी हो? तपाईहरूले अब विरोध गर्न सक्नु पर्दछ। सामाजिक सञ्जालबाट हुन्छ कि दर्शक महानुभावहरू ठाउँ ठाउँबाट हुन्छ कि जहाँबाट हुन्छ, तपाईहरूले यो आवाज दर्शक महानुभावहरू सबै नेपाली सामुन्ने पुर्याउनु पर्यो। यति बेला जेनजीलाई भट्टाभट मारेको छ। जेनजीको प्रदर्शन काठमाडौँमा मृत्युहरूको संख्या 16 पुगेको छ। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल भ्रष्टाचारको विरुद्ध उत्रिएको जेनजीको प्रदर्शनमा हिंसात्मक बन्दै गएपछि मृतकको संख्या 16 पुगेको छ। गम्भीर घाइते भएका थप एक प्रदर्शनकारीको उपचारको क्रममा सोमबार काठमाडौँ स्थित ट्रमा सेन्टरमा मृत्यु भएपछि ट्रमामै मृत्यु हुनेको संख्या 7 पुगेको छ। यस्तै सिभिल अस्पतालमा 13, केएमसी अस्पतालमा 1 जना, त्रिवी शिक्षण अस्पतालमा 1 जना र एभरेस्ट अस्पतालमा 3 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। प्रदर्शनमा घाइते हुनेहरूको एकिङ संख्या पनि सार्वजनिक भइसकेको छैन। दर्शक महानुभावहरू, अझै पनि लाटाले पापा हेरे झैँ दर्शक महानुभावहरू यी भ्रष्टाचारी नेताहरूले हेरेर बसिराखेका छन्। ओली सरकार नालायक हो भनेर पनि दर्शक महानुभावहरू अब कुनै नेपालीले कसरी बाँकी छाड्ला त? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशभर विटन्द मचाएको छ भ्रष्टाचारी नेताहरूले। दर्शक महानुभावहरू, प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा लागेर इन्सपेक्टर यता विराटनगरमा घाइते भएको खबर आएको छ। दर्शक महानुभावहरू, यसैबीच जेनजी मुभमेन्टले शान्तिपूर्ण आन्दोलनमा राजनीतिक स्वार्थ बोकेका व्यक्तिहरू घुसपेट भएको दावी समेत गरेका छन् कि या यो दर्शक महानुभावहरू जन आक्रोश हो। शान्तिपूर्ण आवाजलाई तोडफोड र संसद भवनतर्फ जबरजस्ती प्रवेशको प्रयासले आन्दोलन प्रभावित भएको विज्ञप्तितर्फ मार्फत जेनजी मुभमेन्टले भनेको छ। दर्शक महानुभावहरू, संसद भवन हाम्रो शत्रु होइन, सांसद हाम्रो सम्पत्ति हो, जनताको पसिना र करले बनेको संस्था हो, जेनजीको विज्ञप्तिमा भनिएको छ। जेनजी मुभमेन्टले संसद भवन घेर्ने वा त्यसमाथि आक्रमण गर्ने कुनै योजना नरहेको तथा आन्दोलन शान्तिपूर्ण गर्ने तयारी भइरहेको हुँदा आखिर कसले मचायो त हिंसा, संसद भवनभित्रै प्रवेशको प्रयास कुन समूहले गर्यो भन्ने प्रश्न पनि उठेको जेनजीले बताएको छ। जेनजीको मुभमेन्टलाई दर्शक महानुभावहरू माइतीघरदेखि बानेश्वरसम्मको क्षेत्रमा प्रदर्शनको संस्था प्रशासनले तोकेको थियो। जेनजीहरू बिहान 10 बजेबाट माइतीघरमा जम्मा भएर बानेश्वरतिर लागेका थिए। बानेश्वरमा निषेधित क्षेत्रमा भित्र प्रवेश गर्ने तथा आन्दोलनका लागि पूर्व निर्धारित गरिएको भन्दा फरक तीन कुने क्षेत्रबाट प्रदर्शनकारीहरू संसद भवनतर्फ प्रवेश गरेका थिए। तर यी दुई समूहलाई रणनीतिक रूपमा व्यवस्थापन गर्न गृह प्रशासन पूर्ण रूपमा असफल भएको हो। जेनजी आन्दोलनले आफूलाई कुनै पनि राजनीतिक दलबाट अलग्गै रहन दिन आह्वान गरिरहँदा पनि दर्शक महानुभावहरू दुर्गा प्रसाईदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मले जस लिने होडबाजी गरेको कान्तिपुरले बताएको छ। दुर्गा प्रसाईले आन्दोलनमा आउन खोजेपछि जेनजी अभियानले उनकै घरमा गएर सम्झाउनु परेको थियो। त्यस्तै सहकारी ठगीमा सर्वोच्च अदालतको आदेशमा जेलमा रहेका रवि लामिछानेले पनि जेलबाटै सार्वजनिक पत्र लेखेर दर्शक महानुभावहरू सहानुभूति जनाएका थिए। यति बेला दर्शक महानुभावहरू काठमाडौँमा झन सांसद भवन परिसरमै यति बेला झन उग्र रूप लिएको छ। दर्शक महानुभावहरू, यता ट्रामा सेन्टरमा 49 जना उपचाररत रहेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, देशका जेनजी पुस्ताहरू यति बेला भट्टाभट मरेका छन्। काठमाडौँको ट्रामा सेन्टरमा 49 जना घाइते उपचाररत रहेको प्रहरीले जनाएको छ। दिउँसो 3 बजेसम्म 49 जना त्यहाँ घाइते भएको र त्यसपछि पनि थपिएको प्रहरीले जानकारी दिएको हो। दर्शक महानुभावहरू, यो आन्दोलनको मुख्य दोषी अर्थात् यो स्थिति ल्याउने दोषी तपाईहरूले कसलाई मान्नुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता इटहरी उपमहानगरको कार्यालयमा पनि आगजानी गरिएको छ भनी प्रशासनले कर्फ्यू लगाएको खबर आएको छ। दर्शक महानुभावहरू, ट्रामा सेन्टरमा मात्रै उपचारका लागि लगेका 7 जनाको मृत्यु, 12 जना गम्भीर घाइते भएका छन्। दर्शक महानुभावहरू, 16 जना त यतै यसै मरिसकेका छन्, तर अब फेरि अझै 12 जना गम्भीर घाइते भएको अस्पताल प्रशासनले निकै दुखद खबर दिएको छ। दर्शक महानुभावहरू, इटहरी, बुटवल र भैरवामा पनि कर्फ्यू आदेश जारी गरेको छ सरकारले। अझै सरकार मुख दर्शक बनेर बसेको छ, न त सत्ता छोडेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो सेयर गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहलाई केही न केही त आफ्नो एउटा निर्णय लिनको लागि तपाईँहरूले अपिल गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, जेनजीको यो आन्दोलन उग्र भएपछि सुनसरीको इटहरी तथा रूपन्देहीको बुटवल र भैरवामा पनि कर्फ्यू आदेश जारी भएको छ भने जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्राले दिउँसो 3:30 बजेदेखि अर्को आदेश नभएसम्मका लागि इटहरीको मुख्य चोक नजिकै क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको बताइएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बुटवल र भैरवामा दिउँसो 4 बजेपछि राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको बताइएको छ। बुटवलमा पेट्रोल पम्प, धागो कारखाना, पुल, बेलबास चोक, चिडिया खोला र मङ्गलापुर तथा भैरवामा रोहिणी खोला पुल, थोरी पुल, बुद्ध चोक र मेउडी हवा क्षेत्रमा कर्फ्यू जारी गरिएको प्रमुख जिल्ला अधिकारी टेकराज पाण्डेले निकालिएको विज्ञप्तिमा जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने काठमाडौँमा कसैले सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी गर्यो भने त्यसलाई गोली चलाउन प्रशासनले आदेश दिएको खबर बाहिरिएको छ। त्यसपछि झन् दर्शक महानुभावहरू जेनजी पुस्ताहरू उग्र बनेका हुन्। यता भने प्रदर्शनकारीहरूले प्रहार गरेको ढुङ्गाले लागेर इन्सपेक्टर घाइते भएका छन्। विराटनगरमा जेनजी पुस्ताले गरेको प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले प्रहार गरेको ढुङ्गाले लागेर नेपाल प्रहरीका इन्सपेक्टर दर्शक महानुभावहरू घाइते भएको खबर बाहिरिएको छ। यो जेनजी पुस्ताको आन्दोलनले उग्र रूप लिएको छ। दर्शक महानुभावहरू, यो जेनजी पुस्ताका युवाहरूले यति बेला दर्शक महानुभावहरू देशभर आन्दोलन गरिरहेका छन्। देशभर आन्दोलनले उग्र रूप लिएपछि सरकार मुख दर्शक बनेको छ। अहिलेसम्म केही पनि मुख खोलेको छैन सरकारले। तर उता नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले भने दर्शक महानुभावहरू भटाभट आफ्नो अभिव्यक्ति दिन सुरु गरेका छन्। सम्भवतः काठमाडौँका मेयर बालेन्द्र शाहले पनि अब कुनै निर्णय लिन सक्ने भनेर बताइएको छ। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले भने राष्ट्रिय झण्डा बोकेका युवाहरूलाई गोली हान्न सरकारलाई कुनै पनि हालतमा आफूले क्षमा दिन नसक्ने बताइसकेका छन्। दर्शक महानुभावहरू, के तपाईँहरूले 16 16 जना मार्ने यो सरकारलाई क्षमा दिन सक्नुहुन्छ? सकिन्न। त्यसैले दर्शक महानुभावहरू, यो भिडियोलाई एउटा लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नुहोला। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले जेनजी पुस्ताको प्रदर्शनमा सरकारले गरेको दमनको क्षमा दिन नसकिने बताएका हुन्। नेता भण्डारीले युवाको माग तत्काल पूरा गर्न माग गरेका छन्। उनले लेखेका छन्, सरकार युवाको माग तुरन्त पूरा गर, राष्ट्रिय झण्डा बोकेका युवाहरूलाई गोली, युवकहरूको मृत्यु दुखद, क्षमा दिन नमिल्ने काम नगर। प्रदर्शनका क्रममा प्रहरीले गोली लागेर दर्शक महानुभावहरू अहिलेसम्म प्रहरीको गोली लागेर दर्शक महानुभावहरू 16 जनाको मृत्यु भइसकेको छ। दर्शक महानुभावहरू, देशभर लिएको यो उग्र आन्दोलनबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने सञ्चार मन्त्रालयले अझै केही बोल्न मिल्दैन भनेको छ। सञ्चार मन्त्रालयले जेनजीको प्रदर्शनबारे बोल्न।